बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, मुस्लिमको अपमान गर्नु, त्यसमाथि आरोप लगाउनु र त्यसलाई समाजमा अपमानित गर्नु यो चाहिँ हराम हो, कोही पनि होस्। यस विषयमा अबु हुरैरा रजियल्लाहु ताला अन्हुको हदीस, उहाँको वर्णन छ। भन्नुहुन्छ कि समिअतु रसुलल्लाह सल्लल्लाहु अलैहि वसल्लम यकुल, मैले अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई भन्दै गरेको सुनेको छु कि मन कज़फा ममलूकहु बिज़्ज़िना युकामु अलैहिल हद यौमल कियामा इल्ला अन यकुना कमा काल। बुखारी र मुस्लिमको हदीस हो कि जसले पनि आफ्नो नोकर, आफ्नो गुलामलाई व्यभिचारको आरोप लगाउँछ, जसले पनि आफ्नो गुलाममाथि व्यभिचारको आरोप लगाउँछ, यदि त्यो गुलाम त्यस्तो छैन भने महाप्रलय अर्थात् क्यामतको दिन त्यो आरोप लगाउने व्यक्तिमाथि इस्लामी दण्ड, जुन कसैमाथि झुटो आरोप लगाउनुको दण्ड जुन छ, त्यो दण्ड त्यसमाथि महाप्रलयको दिन लागू गरिन्छ, अर्थात् त्यसलाई दण्ड दिइन्छ। महाप्रलयको दिन हद कायम गरिन्छ त्यसमाथि। त्यो हद जुन कोर्राले हान्नु इस्लाममा रहेको छ कि बिना प्रमाण अथवा शङ्काको आधारमा कसैमाथि आरोप लगाउनु, यस्तो आरोप जुन व्यभिचारको आरोप होस् वा अन्य आरोप, त्यस्तो आरोप लगाउनु इस्लाममा हराम हो जबसम्म कुनै प्रमाण भेट्दैन। त यो चाहिँ कोही व्यक्ति कसैमाथि आरोप लगाउनुभन्दा पहिले त्यसको प्रमाण खोजेर राख्नुपर्छ र प्रष्ट त्यसको विषयमा त्यसलाई जानकारी हुनुपर्छ। यदि वास्तविकमा आरोप लगाइएको व्यक्ति त्यस्तो छैन भने यो आफै दण्डित हुने सामान तयार पारिसकेको हुन्छ। व्यक्ति, आरोप लगाउने व्यक्ति आफै दण्डित हुन्छ। यहाँ नभए महाप्रलयको दिन त्यसमाथि चाहिँ त्यसलाई दण्ड दिइन्छ र त्यस आरोप लगाउनुको दण्ड त्यसले भोग्नुपर्छ। अल्लाह हामी सबैलाई यसबाट बच्ने साहस र तौफिक देऊन्। आमीन।